सरकारको कामलाई अगाडि बढाउन यसले पोलिटिकल हिसाबले पनि सुझावहरू, गहन सुझावहरू दिएको छ कि राष्ट्रिय सहमति कस्ता कस्ता विषयमा कसरी गर्न सकिन्छ, फरेन पोलिसी जस्ता कुराहरूमा, छिमेक सम्बन्धलाई कसरी लानुपर्छ जस्ता कुराहरूमा, अरू थुप्रै कुराहरूमा पनि यसले अलिक कङ्क्रिटै कुराहरू प्रस्तुत गरेको छ। म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो हामी सम्बन्धित मन्त्रालयहरू, सम्बन्धित फाँटहरूसँग यसलाई डिस्प्याच गर्छौँ, पठाउँछौँ, उहाँहरूसँग बसेर पनि यस विषयमा छलफल गर्छौँ र यसबाट हामी पर्याप्त लाभ लिन सकिने जति लाभ लिन्छौँ, यसमा कुनै सङ्कीर्णता हुँदैन। यससँगै म अर्को सार्वजनिक ढङ्गले के पनि राख्न चाहन्छु भने नेकपा एमाले मात्रै होइन, अरू पनि पोलिटिकल पार्टीहरूले यस्तै अध्ययन गरेर सुझावहरू दिनुभयो भने त्यो पार्टीको लागि पनि ज्ञान वृद्धिको कुरा, पार्टीले पनि आफ्ना विचारहरूलाई कङ्क्रिटाइज गर्न सक्छ, त्यो हुन्छ। अर्को कुरो, उसले कति सुसङ्गत विचारहरू राख्यो भन्ने कुरा next year, after 3 years, after 5 years, after 10 years, after 25 years, त्यो त एउटा रेकर्डको रूपमा रहनेछ। आज कति सही विचार अगाडि सारेको छ भन्ने कुरा त हामीले अहिले 81बाट अब विक्रम सम्वतको 2000सम्म पुग्दाखेरि हामीसँग 19 वर्ष छ। यी 19 वर्षमा हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली। त्यसो हुँदा हामी टक्रक्क 2100, विक्रम सम्वतको 2100 पुग्दा 19 वर्षपछि हामी यी विषयहरूमा विगतमा हामीले कस्ता नीति लिन खोज्यौँ या हाम्रा सुझाव के थिए, हाम्रा दृष्टिकोण कतिबेर के थिए भन्ने कुरा र हाम्रा आवश्यकताहरूलाई कहाँ कहाँ हामीले चुक्या रहेछौँ, कहाँ कहाँ छुट्या रहेछ भन्ने कुरा पनि त्यसरी थाहा हुन्छ।